हामी चाहिँ आज कक्षा 12 को बिजनेस फाइनान्स अन्तर्गत फाइनेन्सियल एनालाइसिस युनिटको रेसियो एनालाइसिससँग सम्बन्धित विभिन्न क्वेसनहरू आज सल्भ गर्न जाँदैछौँ। आजको भिडियोमा चाहिँ हामी दुईटा क्वेसन सल्भ गर्छौँ र हामीले पहिलो क्वेसन चाहिँ 2080 को एनइबी बोर्डमा सोधिएको क्वेसन लिएका छौँ, जुन चाहिँ हामीलाई 8 मार्क्समा सोधेको थियो। इक्जाममा आउने क्वेसनको मोडल भनेको जहिले पनि लगभग लगभग यस्तै हुन्छ है। हामीले यीसँग सम्बन्धित टर्म्सहरू बुझियो हैन, यिनीहरू कसरी बनेको छ है, यसमा के के जोडिन्छ के के घटाइन्छ भन्ने कुरा सजिलैसँग बुझियो भने हामीलाई यो युनिट पक्कै पनि गाह्रो लाग्दैन। अब हामी जाउँ क्वेसनमा। क्वेसनमा हेरौँ त के छ भन्दा the financial information of a company given as भन्यो है। हामीलाई कुनै एउटा कम्पनीको फाइनेन्सियल इन्फर्मेसनहरू दिएछ। यसका इन्फर्मेसनहरू के के दिएछ भन्दा करेन्ट एसेट्स 80,000 दियो, इन्भेन्ट्री दियो, अनि करेन्ट रेसियो दियो, फिक्स एसेट्स दियो, लङ टर्म डेप्ट दियो, त्यहाँपछि हामीलाई सेल्स दिएछ है, नेट प्रफिट पनि दियो। अब हामीलाई सोधेछ के के भन्दाखेरि यसबाट सबभन्दा पहिला करेन्ट लायबिलिटिज निकाल्नुहोस् भन्यो है, अर्को लिक्विड रेसियो निकाल्नुहोस् भन्यो, अर्को डेप्ट equity ratio, fix assets turnover ratio, return on equity निकाल्नुहोस्, रिटर्न अन क्यापिटल इम्प्लोइड निकाल्नुहोस् है, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नुहोस् भन्यो। अब हामीलाई क्वेसनले दिएका इन्फर्मेसनको आधारमा है रिक्वायर्डमा सोधेका कुराहरू चाहिँ हामीले क्यालकुलेसन गर्नु छ। भनेपछि यी क्यालकुलेट गर्नका लागि चाहिने इन्फर्मेसन यहाँ छन् र हामीले के गर्नु पर्यो भने यो इन्फर्मेसनबाट यो रिक्वायर्ड कसरी निकाल्न सकिन्छ भन्ने कुरा एनालाइसिस पनि गर्न जान्नु पर्यो। अब हामीले सबभन्दा पहिला के गर्ने त भन्दा क्वेसनले हामीलाई करेन्ट लायबिलिटिज निकाल्न भन्यो। सबभन्दा पहिला हामीलाई क्वेसनले के निकाल्न भन्यो? Current liabilities. अब यो क्लासमा चाहिँ विद्यार्थीहरूले सर करेन्ट लायबिलिटिज निकाल्ने फर्मुला के हो भन्छन्। वास्तवमै ठ्याक्कै करेन्ट लायबिलिटिज निकाल्ने फर्मुला हामीले रेसियोमा पढेका छैनौँ है, ठ्याक्कै करेन्ट रेसियो निकाल्ने फर्मुला छैन। तर हामीले अब के हेर्ने भन्दाखेरि करेन्ट लायबिलिटिज युज हुने कुनै रेसियो हामीलाई दिएको छ कि भनेर हामीले हेर्ने। अब हामीले हेऱ्यौँ भने यहाँ हामीलाई के दिएको छ भन्दा करेन्ट रेसियो दिएको छ है। जुन करेन्ट रेसियोको फर्मुला हामीले हेर्ने हो भने करेन्ट रेसियो इक्वल टु के हो त भन्दा current assets upon current liabilities हो। अब यसको मतलब हामीसँग के हुनु पर्यो भन्दाखेरि सबभन्दा पहिला हामीसँग हुनु पर्यो करेन्ट एसेट्स। यदि करेन्ट लायबिलिटी नै छैन, करेन्ट एसेट्स नै छैन भने त्यो अवस्थामा त हामीले करेन्ट लायबिलिटिज पत्ता लगाउन सक्ने कुनै पनि विकल्प रहेन यो रेसियोबाट। अनि हामीले यहाँ हेरेको यहाँ चाहिँ हामीसँग के छ त भन्दा करेन्ट एसेट्स चाहिँ छ। अब करेन्ट एसेट्स पनि छ, करेन्ट रेसियो पनि छ भनेपछि करेन्ट रेसियोको माध्यमबाट हामीले करेन्ट लायबिलिटिज चाहिँ सजिलैसँग निकाल्न सकिन्छ। त्यसो भए हामीले हेरौँ त करेन्ट रेसियोको फर्मुला के हो? Current ratio is equal to current assets divide by current liabilities हो हैन। अब हामीलाई क्यालकुलेट गर्नुपर्ने भनेको करेन्ट लायबिलिटिज हो भनेपछि अब हामीले हेरौँ त करेन्ट रेसियो हामीलाई 2 दिएको छ हैन, करेन्ट एसेट्स हामीलाई 80,000 दिएको छ भने करेन्ट लायबिलिटिज कति हो निकाल्न सकिन्छ कि सकिन्न है? एकदम सजिलैसँग निकाल्न सकिन्छ। अब यसले यसलाई मल्टिप्लाई गर्यो, यो भयो 2 current liabilities equal to 80,000 or current liabilities equal to के हुने भयो त 80,000 divide by 2 equal to 40,000। त्यसकारण यहाँ हामीले के लेख्न सक्यौँ? Current liabilities equal to rupees कति आयो? 40,000 आयो। भनेपछि हामीले यसरी करेन्ट लायबिलिटिज निकाल्न सकिन्छ। सिधै करेन्ट लायबिलिटिज निकाल्ने कुनै फर्मुला छैन है। हामीले यहाँ दिएका इन्फर्मेसनको बेसमा चाहिँ हामीले करेन्ट लायबिलिटिज निकाल्नु पर्यो। अर्को छ लिक्विड रेसियो। हेरौँ है, यो लिक्विड रेसियोलाई विभिन्न नामले चिनिन्छ, यी नामहरूमा कन्फ्युजन हुनु भएन। लिक्विड रेसियोलाई लिक्विड रेसियो, क्विक रेसियो र एसिड टेस्ट रेसियो पनि भनिन्छ। अब यी तिनटै मध्ये जे भने पनि उसले भनेको लिक्विड, क्विक अथवा एसिड टेस्ट जे भने पनि सेम हो। अब हामीले यहाँ निकालौँ liquid ratio. Liquid ratio equal to liquid assets अथवा quick assets, quick assets divide by current liabilities हुन्छ। यसको फर्मुला करेन्ट लायबिलिटिज हुन्छ हैन।
अब क्विक एसेट्स हामीसँग छ कि छैन भन्यो भने वास्तवमा यहाँ क्विक एसेट्स चाहिँ छैन है, क्विक एसेट्स नै भनेर हामीलाई दिएको छैन। तर क्विक एसेट्सको फर्मुला के हो भन्दा करेन्ट एसेट्समा हामीले इन्भेन्ट्री अथवा स्टक है, इन्भेन्ट्री स्टक अथवा क्लोजिङ स्टक दिए भने पनि सेम कुरा भयो। इन्भेन्ट्री र प्रिपेड घटायौँ भने के घटायौँ भने प्रिपेड एक्सपेन्सेस घटायौँ भने बाँकी हुन आउनेलाई नै हामी के भनिन्छ त भन्दा क्विक एसेट्स भनिन्छ। भनेपछि माथिको क्विक एसेट्स भयो, तरको करेन्ट लायबिलिटिज त करेन्ट लायबिलिटिज नै हुने भयो है। अब हामीसँग करेन्ट एसेट्स कति छ भन्दा करेन्ट एसेट्स छ 80,000 माइनस क्वेसनले हामीलाई इन्भेन्ट्री दियो, इन्भेन्ट्री कति दियो 40,000 र प्रिपेड हामीलाई क्वेसनले कहीँ पनि दिएको छैन। हामी सुरुमै क्वेसन हेऱ्यौँ, क्वेसनमा कहीँ प्रिपेड भन्ने छ छैन, भनेपछि हाम्रो यो इन्फर्मेसनमा प्रिपेड भन्ने कुरा छैन भनेर बुझ्नु पर्यो। र करेन्ट लायबिलिटी चाहिँ यहाँ हामीले कति क्यालकुलेट गरिसकेका छौँ 40,000 इक्वल टु के हुने भयो त भन्दा 80,000 माइनस 40,000 इक्वल टु 40,000 है, डिभाइड बाई 40,000। अब यो कति आउने भयो त भन्दा 40,000 divide by 40,000 equal to 1 आउने भयो। अब हामीले करेन्ट रेसियो र क्विक रेसियोमा चाहिँ अथवा लिक्विडिटी रेसियोको जति पनि एन्सर छन् त्यसको पछाडि is to 1 लगाइदिने है। यसलाई नै हामीले के भनियो क्विक रेसियो अथवा लिक्विड रेसियो अथवा एसिड टेस्ट रेसियो, ठिक छ। यो दुईटाको हाम्रो क्यालकुलेसन भयो। अब थर्डमा जाउँ। थर्डमा के निकाल्नु छ भन्दा डेप्ट इक्विटी रेसियो। के निकाल्नु पर्यो? डेप्ट इक्विटी रेसियो। यहाँ दुईटा नाम जोडेर जब पनि रेसियो हामीलाई सोध्छ, जे अगाडि छ त्यसलाई माथि राख्ने। यहाँ डेप्ट भन्नाले के भनेको भन्दा टोटल डेप्ट भनेको, के भनेको टोटल डेप्ट। इक्विटी भन्नाले के भनेको सेयर होल्डर इक्विटी है। यहाँ इक्विटी भन्नाले के भन्यो सेयर होल्डर इक्विटी। अब टोटल डेप्ट भनेर हामीलाई कहीँ दिएछ? दिएको छैन। सेयर होल्डर इक्विटी भनेर कहीँ दिएछ? त्यो पनि दिएको छैन। भनेपछि अब यहाँ हामीले हेर्नु पर्यो टोटल डेप्ट भनेको के हो भन्दा long term debt plus current liabilities equal to total debt हुन्छ है। हामीले अघिल्लो भिडियोहरूमा यसको बारेमा डिटेल्समा कुरा गरिसकेका छौँ। टोटल डेप्ट भनेको के हुन्छ? Long term debt plus current liabilities, current liabilities. अब लङ टर्म डेप्ट दिएछ कि नै भनेर हेरौँ त। ए लङ टर्म डेप्ट भनेको हामीसँग छ 1 लाख। लङ टर्म डेप्ट कति छ? 1 लाख प्लस करेन्ट लायबिलिटिज हेरौँ। करेन्ट लायबिलिटिज हामीसँग छ कि छैन भन्दा छ। यी हामीले अघि क्यालकुलेट गरेको करेन्ट लायबिलिटिज छ। यो दुईटा जोड्यो भने कति आयो? 1,40,000 रुपिज आयो है। यसलाई भनियो टोटल डेप्ट। अब सेयर होल्डर इक्विटीको कुरा गर्ने हो भने सेयर होल्डर इक्विटी हामीलाई यहाँ डाइरेक्ट निकाल्न मिल्ने गरी दिएको छैन। अब मैले यहाँ थोरै एउटा वर्किङ नोट गरेँ है। अब हामीले के बुझ्नु पर्यो भन्दा सामान्य ब्यालेन्स सिटको स्ट्रक्चर बुझ्नु पर्यो, ठिक छ। ब्यालेन्स सिटमा के हुन्छ? यता क्यापिटल प्लस लायबिलिटिज हुन्छ, यतापट्टि एसेट्स हुन्छ, हो कि होइन? सामान्य हामीले के बुझेका छौँ भन्दाखेरि टोटल यो एसेट्स छ, यो टोटल एसेट्स भनेको हाम्रो फिक्स एसेट्समा फिक्स एसेट्स र करेन्ट एसेट्स हामीले जोड्यौँ भने टोटल एसेट्स आउँछ है। सिम्पल फर्ममा हेर्ने हो भने अब यहाँ हामीलाई क्वेसनले फिक्स एसेट्स पनि दिएछ, कति दिएछ? 4 लाख फिक्स एसेट्स दिएछ। करेन्ट एसेट्स हामीले करेन्ट एसेट्स यहाँ हामीसँग छ 80,000 हैन। भनेपछि हामीसँग टोटल एसेट्सको कुरा गर्ने हो भने टोटल एसेट्स भनेको 4,80,000 भयो। जुन ब्यालेन्स सिटको दुईटै साइड जहिले पनि के हुन्छ? बराबर हुन्छ है। अब हेरौँ त, अब ल्याबिलिटिज साइडमा हेऱ्यौँ भने हाम्रो ल्याबिलिटी साइडमा एउटा त सेयर होल्डर इक्विटी हुन्छ, कि सेयर होल्डर इक्विटी हैन, सेयर होल्डर इक्विटी हुने भयो एउटा। अर्को हुन्छ लङ टर्म डेप्ट, जसलाई एलटिडी भने है। अर्को हुन्छ लङ टर्म डेप्ट र अर्को हुन्छ करेन्ट ल्याबिलिटिज। यति तिनवटा कुरा जोडेर हाम्रो क्यापिटल प्लस ल्याबिलिटी साइड बन्छ। अब सेयर होल्डर इक्विटी कति हो भन्ने कुरा हामीलाई थाहा छ? थाहा छैन।
किनकि हामीले सेयर होल्डर इक्विटी हामीलाई चाहिएको भएर सेयर होल्डर इक्विटी क्यालकुलेट गर्न खोजेको। तर लङ टर्म डेप्ट हाम्रो कति छ भन्दा 1 लाख रुपियाँ हाम्रो लङ टर्म डेप्ट छ, क्वेसनले दिएको छ। करेन्ट लायबिलिटिज हामीले अघि 40,000 निकाल्यौँ हैन। अब हेरौँ त यताको टोटल जोड्दाखेरि 4,80,000 आउनु पर्नेमा हैन, अब जति पुगेन त्यही नै के हो त सेयर होल्डर इक्विटी हो। भनेपछि कति पुगेन भन्दा यहाँ हेरौँ त यी 3,40,000 हाम्रो यहाँ पुगेन, त्यही नपुगेको एमाउन्टलाई नै हामीले के भनियो सेयर होल्डर इक्विटी भनियो। अब 3,40,000 plus 1,00,000 4,40,000 plus 40,000 equal to 4,80,000 भयो। भनेपछि यसरी हामीले सेयर होल्डर इक्विटी यहाँ क्यालकुलेट गर्न सकियो है। अर्को हामीले के गर्न सकिन्छ भन्दा total assets, share holder equity equal to total assets minus long term debt minus current liabilities लेखेर नि गर्न सकिन्छ। तपाईले एकदम यो ब्यालेन्स सिटको स्ट्रक्चर 11 को एकाउन्टमा हामीले फाइनल एकाउन्ट पढेका थियौँ हैन। अब यो सामान्य ब्यालेन्स सिटको स्ट्रक्चर बुझ्नुभयो भने यहाँबाट तपाईले सजिलैसँग के निकाल्न सक्नुहुन्छ, सेयर होल्डर इक्विटी क्यालकुलेट गर्न सक्नुहुन्छ। अब हेरौँ त, अब share holder equity equal to कति आयो त भन्दा रुपिज 3,40,000 हाम्रो सेयर होल्डर इक्विटी आयो। अब हामीले डेप्ट इक्विटी रेसियो क्यालकुलेट गर्नु पर्यो। डेप्ट इक्विटी रेसियो भन्यो भने डी रेसियो लेखेँ मैले। अब टोटल डेप्ट भनेको हाम्रो आयो 1,40,000, यो टोटल डेप्ट भयो, divide by share holder equity कति आयो 3,40,000 आयो हैन, इक्वल टु यो कति आउने भयो त भन्दा यसको क्यालकुलेसन गरौँ हामीले। 1,40,000 divide by 3,40,000 equal to यो हुन्छ 0.4117 और यसलाई पर्सेन्टेजमा कन्भर्ट गरेर नि लेख्न सकियो, 41.17% लेखिदिउँ है। ओके, अब यति गरिसकेपछि अब हाम्रो नेक्स्ट क्यालकुलेसन के छ भन्दाखेरि फिक्स एसेट टर्नओभर रेसियो। माथिको क्वेसनहरूको सोलुसन तपाईले स्क्रिनसट लिएर सार्दै गर्नुहोला। अब चाहिँ हामी यतिलाई मेटाएर फेरि गर्छौँ। अब चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने भनेको के रहेछ, फिक्स एसेट्स टर्नओभर रेसियो। अब हेरौँ त, अब डी नम्बरमा जाउँ। डीमा के छ भन्दाखेरि यहाँ हामीले क्यालकुलेट गर्नु पर्यो फिक्स्ड एसेट्स टर्नओभर रेसियो है। अब टर्नओभर भन्ने बित्तिकै हामी केसँग कम्पेयर गरेर हेर्छौँ भन्दाखेरि टर्नओभर भन्ने बित्तिकै माथिपट्टि हुन्छ सेल्स हैन, डिभाइड बाई के को टर्नओभर भन्दा फिक्स एसेट्सको, तलपट्टि जे को टर्नओभर भन्छ त्यसैलाई नै राखिदिने हैन। अब सेल्स कति छ भन्दा सेल्स हामीसँग छ 6 लाख, सेल्स हामीसँग छ 6 लाख डिभाइड बाई फिक्स एसेट्सको कुरा गर्ने हो भने हामीलाई फिक्स एसेट सिधा सिधा दिएकै छ, कति दिएछ 4 लाख, इक्वल टु यो कति आयो भन्दा 1.5 आयो। टर्नओभरलाई हामी टाइम्समा लेख्छौँ है त, यो भनेको कति रहेछ 1.5 टाइम्स। अब रिटर्न अन इक्विटी सोध्यो, ईमा के सोध्यो रिटर्न अन इक्विटी सोध्यो। ओके, रिटर्न भन्ने बित्तिकै हामीले रिटर्न केमा हेर्ने भने हम net profit divide by net profit divide by इक्विटीको कुरा गर्दैछ भनेपछि यो भनेको share holder equity multiple by 100%। रिटर्नलाई जहिले पनि पर्सेन्टमा निकाल्ने हैन। अब नेट प्रफिट कति छ भन्दाखेरि नेट प्रफिट हाम्रो हो 60,000, अनि सेयर होल्डर इक्विटी भनेको अघि हामीले क्यालकुलेट गरेर हेरिसकेका छौँ। सेयर होल्डर इक्विटी कति आएको थियो 3,40,000 हाम्रो सेयर होल्डर इक्विटी आएको थियो, इन्टु 100% इक्वल टु कति आयो त भन्दाखेरि यो आयो 17.64%। ओके, अब ई पछि यफमा हेरौँ त, यफमा हाम्रो क्यालकुलेसन के गर्नु छ भन्दा रिटर्न अन क्यापिटल इम्प्लोइड हेरौँ त, रिटर्न अन क्यापिटल इम्प्लोइड है, रिटर्न अन क्यापिटल इम्प्लोइड। अब फर्मुला के भनेपछि रिटर्न भनेपछि माथिपट्टि नेट प्रफिट है, तलपट्टि क्यापिटल इम्प्लोइड इन्टु के हुने भयो 100%। अब क्यापिटल इम्प्लोइड कति हो त? क्यापिटल इम्प्लोइड हामीलाई दिएछ? दिएको छैन। त्यसो भए क्यापिटल इम्प्लोइड क्यालकुलेट गर्ने फर्मुला के हो भन्दा capital employed is equal to share holder equity plus long term debt। Long term debt यो दुईटा जोड्यो भने आउनेलाई नै हामीले के भन्छौँ त? Capital employed. Share holder equity भनेको 3,40,000 हामीले क्यालकुलेट गरेका थियौँ र लङ टर्म डेप्ट भनेको हामीलाई दिएकै छ 1 लाख इक्वल टु कति भयो त भन्दा रुपिस 4,40,000 हाम्रो के आयो? क्यापिटल इम्प्लोइड आयो। अब त्यही भएर रिटर्न अन क्यापिटल इम्प्लोइड हेर्ने हो भने हाम्रो नेट प्रफिट भनेको कति छ भन्दाखेरि नेट प्रफिट हामीलाई क्वेसनले 60,000 दिएको छ हैन, डिभाइड बाई हाम्रो क्यापिटल इम्प्लोइड भनेको 4,40,000 इन्टु 100%। फेरि फर्मुला लेख्नु परेन, हामी यहाँ लेखिसकेछौँ। अब यसको क्यालकुलेसन गरौँ त, 60,000 डिभाइड बाई 4,40,000 जुन चाहिँ कति हुन्छ भन्दाखेरि इक्वल टु 13.63% हुन्छ। अब लास्ट हाम्रो अझै एउटा क्वेसन छ जुन चाहिँ के भन्यो भन्दा यसले क्यालकुलेट गर्न भनेको छ इन्भेन्ट्री टर्नओभर रेसियो है। अब यसले क्यालकुलेट गर्न भनेको कुरा चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्रीमा सकेसम्म हामीले के खोज्छौँ भन्दा कस्ट अफ गुड सोल्ड खोज्छौँ। कस्ट अफ गुड सोल्ड पत्ता लगाउनलाई कि त ग्रस प्रफिट र सेल्स दिएको हुनुपर्छ है। हामीलाई कहीँ पनि ग्रस प्रफिटसँग सम्बन्धित केही पनि इन्फर्मेसन दिएन। नदिइसकेपछि इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला नि के हुन्छ भन्दा सेल्स अपन इन्भेन्ट्री है, सेल्स अपन इन्भेन्ट्री। यहाँ सेल्स भनेको हाम्रो टोटल 6 लाख छ है, इन्भेन्ट्री भनेको हाम्रो 40,000 छ, जुन चाहिँ कति हुन्छ भन्दा 15 टाइम्स हुन्छ, हो कि होइन? हामीले चाहिँ अहिले 2080 को एनइबी बोर्डमा आएको क्वेसन चाहिँ सल्भ गर्यौँ। अब चाहिँ हामी 2079 मा एनइबी बोर्डले इस्यु गरेको मोडल क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। अब यसमा हेऱ्यौँ भने के भनेको छ भन्दाखेरि अब क्वेसनलाई पहिला एकचोटि राम्रोसँग डिटेल्समा हेरौँ। The following information is available for PQR company भन्यो र हामीलाई information debtor, current ratio, cash, fix assets, debenture, net profit, net profit margin हैन, current liability, debt equity ratio, days in a year गरेर हामीलाई इन्फर्मेसन दियो र निम्न कुराहरू निकाल्नका लागि क्वेसनले भन्यो। अब हामीलाई दिएका इन्फर्मेसनबाट रिक्वायर्डहरू हामी क्यालकुलेट गर्दै जान्छौँ। सबभन्दा पहिला के भन्यो भन्दा क्लोजिङ स्टक निकाल भन्यो। अब क्लोजिङ स्टकको कुरा गर्ने हो भने क्लोजिङ स्टक चाहिँ कसरी निस्किन सक्छ भन्दा क्लोजिङ स्टक निकाल्न सकिने एउटा बेस भनेको के हो त भन्दा करेन्ट एसेट्स हो है। Closing stock equal to what भन्यो है। अब क्लोजिङ स्टक निकाल्नलाई ठ्याक्कै क्लोजिङ स्टकको त कुनै पनि फर्मुला छैन हैन। रेसियोमा हामी क्लोजिङ स्टक निकाल्न मिल्ने कुनै पनि फर्मुला हामीसँग छैन। त्योभन्दा पहिला हामीले हेरौँ त हामीसँग के छ भन्दाखेरि हामीले करेन्ट एसेट्स निकालौँ। करेन्ट एसेट्सको लागि हामीसँग करेन्ट रेसियो छ भनेपछि करेन्ट रेसियो र करेन्ट लायबिलिटिज दुइटै कुरा भएपछि हामीले यसको बेसबाट के निकाल्न सकिन्छ त भन्दाखेरि करेन्ट रेसियो र करेन्ट लायबिलिटिजको बेसबाट करेन्ट एसेट्स चाहिँ पहिला निकाल्न सकिन्छ। भनेपछि पहिलो कुरा हामी यहाँ हेरौँ करेन्ट रेसियो है। करेन्ट रेसियो इक्वल टु के हो भन्दा current assets divide by current liabilities हो हैन। अब करेन्ट रेसियो हामीलाई कति दिएको छ? 2.5 दिएको छ। 2.5 इक्वल टु अब यो करेन्ट रेसियो भयो 2.5 हैन। करेन्ट एसेट्स हामीसँग छैन, करेन्ट एसेट्स हामीले पत्ता लगाउन खोज्दैछौँ। करेन्ट लायबिलिटिज कति छ भन्दा 80,000 छ है। भनेपछि यहाँबाट हाम्रो के आयो त भन्दा करेन्ट एसेट्स भनेको 2 लाख आयो, जुन चाहिँ 2 लाख रुपियाँ हाम्रो के रहेछ? करेन्ट एसेट्स रहेछ। अब यो करेन्ट एसेट्सको बेसबाट हामीले के निकाल्न सकिन्छ त भन्दा करेन्ट एसेट्सको बेसबाट हामीले के निकाल्न सकिन्छ? क्लोजिङ स्टक निकाल्न सकिन्छ है। अब करेन्ट एसेट्स यहाँ के के दिएको छ भन्दा एउटा डेप्टर्स र अर्को क्यास गरेर हामीलाई दुईटा करेन्ट एसेट्स दिएको छ, तर अरू कुनै दिएको छैन। र हामीले अर्को के मानौँ भने क्वेसनमा अरू कुरा नभएको भएर यहाँ क्लोजिङ स्टक दिएको छ, यो पनि के हो त? करेन्ट एसेट्स हो। भनेपछि करेन्ट एसेट्स हामीसँग जम्मा तिनवटा मात्र छ, एउटा डेप्टर्स रहेछ है, एउटा के रहेछ डेप्टर्स प्लस अर्को क्यास रहेछ र अर्को क्लोजिङ स्टक रहेछ। हामीसँग करेन्ट एसेट्स भनेको यति मात्र रहेछ, किनकि हामीलाई क्वेसनले अरू कुरा दिएकै छैन हैन। भनेपछि करेन्ट एसेट्स त हामीले टोटल क्यालकुलेट गरिसक्यौँ, कति आयो 2 लाख इक्वल टु, अब यहाँ डेटर्स हाम्रो कति छ 40,000 डेटर्स छ, प्लस क्यास हाम्रो 60,000 छ, प्लस क्लोजिङ स्टक हामीले क्यालकुलेट गर्न खोज्दैछौँ हैन। अब यो 60,000 प्लस 40,000 1 लाख भयो, यता जाँदाखेरि माइनस 1 लाख भयो, 2 लाखबाट 1 लाख घट्दाखेरि कति हुने भयो त 2 लाख माइनस 1 लाख इक्वल टु के हुने भयो क्लोजिङ स्टक। र क्लोजिङ स्टक भनेको यहाँ हामीसँग आयो कति 1 लाख। यहाँ यसरी हामीले के निकाल्न सकियो क्लोजिङ स्टक निकाल्न सकियो। अब हामीले क्वेसन गर्दाखेरि कुनै कुनै क्वेसन हामीले डाइरेक्ट गर्न मिल्ने गरी नदिएर यसरी थोरै घुमाएको हुनसक्छ, त्यो चाहिँ तपाईँले आफूले बुझ्नुपर्छ है। त्यसको लागि प्र्याक्टिस अलि बढी गर्नु पर्यो हैन, टर्म्सहरू अलि ख्याल गर्नु पर्यो। यति गरेपछि चाहिँ हामीले सजिलैसँग क्वेसनहरू सल्भ गर्न सकिन्छ। अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हामीलाई के निकाल्न भनेको छ भन्दा क्विक रेसियो निकाल भनेको छ है। क्विक रेसियो, क्विक रेसियोको फर्मुला हेर्ने हो भने quick assets divide by current liabilities हो, करेन्ट लायबिलिटिज हो, हो कि होइन। अब क्विक एसेट्सको कुरा गर्ने हो भने क्विक एसेट्स त हामीलाई दिएको छैन, क्विक एसेट्स भनेर दिएको छ र छैन। Quick assets equal to current assets minus inventory minus prepaid expenses हो, प्रिपेड एक्सपेन्सेस हो हैन। अब यहाँ हेऱ्यौँ भने करेन्ट एसेट्स त हामीले 2 लाख निकालिसक्यौँ, ठिक छ। इन्भेन्ट्रीलाई इन्भेन्ट्री मात्र नबनेर इन्भेन्ट्री क्लोजिङ स्टक, स्टक मात्र पनि बन्न सक्छ। यी क्लोजिङ स्टक इन्भेन्ट्रीको ठाउँमा हामीले क्लोजिङ स्टक अघि निकालिसकेका छौँ, कति भन्दा 1 लाख माइनस प्रिपेड हामीसँग कति छ 0 छ। अब यसको बेसबाट हामीले निकाल्यौँ भने यहाँ आयो हाम्रो क्विक एसेट्स कति आयो 1 लाख रुपियाँ आयो। अब करेन्ट लायबिलिटिज त हामीसँग अलरेडी छ, भनेपछि यो क्विक एसेट्स भनेको 1 लाख आयो डिभाइड बाई करेन्ट लायबिलिटिज भनेको हामीलाई 80,000 दिएकै छ। 1 lakh divide by 80,000 equal to कति हुन्छ भन्दा 1.25 हुन्छ है। र हामी लिक्विडिटी रेसियोको पछाडि is to 1 लगाइन्छ। अब हामी जाऊँ 3 नम्बरमा। 3 नम्बरमा के भनेको छ भन्दाखेरि 3 नम्बर क्वेसनले हामीलाई क्यालकुलेसन गर्न भनेको छ सेल्स। सेल्स कति हुन्छ त भन्ने कुरा सोध्यो है। अब यहाँ सेल्सको कुरा गर्दाखेरि हामीले सेल्समा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई सेल्स चाहिँ डाइरेक्ट निकाल्ने कुनै पनि फर्मुला छैन है। त हामीलाई दिएका इन्फर्मेसनको आधारबाट हामीले सेल्स निकाल्न सक्ने गरी इन्फर्मेसन चाहिँ दिएको हुन्छ। जस्तै यहाँ हेरौँ भने यो नेट प्रफिट र नेट प्रफिट मार्जिन दिएको छ हैन। अनि नेट प्रफिट मार्जिनको फर्मुला हेर्ने हो भने net profit upon sales into 100% हुन्छ। भनेपछि हामीले यहाँबाट चाहिँ के गर्न सकिन्छ त भन्दा सेल्स निकाल्न सकिन्छ, किनकि नेट प्रफिट दिएको छ। भनेपछि अब हामीले यहाँ नेट प्रफिट मार्जिनलाई युज गरेर सेल्स निकालौँ। नेट प्रफिट मार्जिन यसको फर्मुला के हुन्छ त भन्दा net profit upon sales है इन्टु 100%, ठिक छ। अब नेट प्रफिट मार्जिन हामीसँग कति छ भन्दा 20% छ, इक्वल टु नेट प्रफिट कति हो भन्दा नेट प्रफिट पनि हामीलाई दिएको छ, कति दिएको छ 80,000 दिएको छ, डिभाइड बाई सेल्स हामीलाई थाहा छैन इन्टु 100% है। अब यो 100ले यता गयो भने डिभाइड गर्छ किनकि उता मल्टिपलमा छ हैन। भनेपछि यो 0.2 भयो equal to 80,000 divide by sales. और सेल्स इक्वल टु अब के हुने भयो त भन्दाखेरि और sales equal to 80,000 divide by 0.2 हुने भयो, जुन इक्वल टु रुपिज कति हुने भयो भन्दा 4 लाख हुने भयो। भनेपछि हाम्रो सेल्स कति आयो त भन्दाखेरि 4 लाख चाहिँ हाम्रो सेल्स आयो। अब हामी जाम सेल्स निकालिसकेपछि फिक्स एसेट्स टर्नओभर रेसियोमा है। अब फिक्स एसेट्स टर्नओभर रेसियो निकाल्नका लागि पहिला मैले चाहिँ यो मेटाउनु पर्यो। अब fix assets turnover ratio, fix asset turnover ratio, turnover भन्ने बित्तिकै सेल्स हैन। अनि के को टर्नओभर निकाल्नु भनेको छ भन्दा फिक्स एसेट्सको। त्यसो भए फिक्स एसेट टर्नओभर रेसियोको फर्मुला के हुने भयो त भन्दाखेरि सेल्स अपन फिक्स एसेट्स। अब जाउँ फिक्स एसेट्स टर्नओभर रेसियोमा। अब यो क्वेसन नम्बर हो डी, यसमा चाहिँ हामी क्यालकुलेट गर्दैछौँ फिक्स्ड एसेट्स टर्नओभर रेसियो है। अब फिक्स एसेट टर्नओभर रेसियोको फर्मुला के हो रे भन्दाखेरि टर्नओभर भन्ने बित्तिकै सेल्स, जेसँग टर्नओभर भनेको छ त्यसैलाई तल राख्ने, तल हुने भयो फिक्स एसेट्स, हैन। अब सेल्स कति छ भन्दाखेरि सेल्स त हामीले भर्खरै क्यालकुलेट गर्यौँ, जुन चाहिँ कति छ 4 लाख छ, हैन। डिभाइड बाई फिक्स एसेट्स कति छ भन्दा फिक्स एसेट्स भनेको हामीसँग छ, क्वेसनले दिएको छ 2 lakh, equal to fix asset turnover ratio भनेको कति आउने भयो भन्दा 2 टाइम्स आउने भयो। अब हामी क्वेसन नम्बर ईमा जाउँ। ईमा चाहिँ के छ भन्दाखेरि रिटर्न अन फिक्स एसेट सोध्यो। के सोध्यो? रिटर्न अन फिक्स्ड एसेट्स। Job return भन्छ, रिटर्न भनेको के को रिटर्न हेर्ने भन्दा नेट प्रोफिट हेर्ने है। नेट प्रोफिट अपन केसँग रे? फिक्स एसेट्स। फिक्स एसेट्सको रिटर्न हेर्नु पर्यो, हैन। अनि रिटर्न भन्दा जहिले पनि इन्टु 100% गर्न नबिर्सिने। अब नेट प्रोफिट हाम्रो कति छ भन्दा नेट प्रोफिट त हामीलाई क्वेसनले दिएकै छ, कति दिएको छ भन्दा 80,000 हामीलाई नेट प्रोफिट दियो, डिभाइड बाई फिक्स एसेट्स भनेको हाम्रो 2 लाख छँदैछ, हैन, इन्टु 100% गरिदिउँ। यहाँबाट कति आउने भयो त भनेर हेरौँ। 80,000 divide by 2 lakh equal to 40% हाम्रो के आयो त? रिटर्न अन एसेट्स आयो। अब क्वेसन नम्बर एफ हेरौँ त। क्वेसन नम्बर एफमा के भनेको छ भन्दाखेरि return on equity, return on equity भन्यो, ठिक छ। रिटर्न अन इक्विटी, रिटर्न भनेको नेट प्रोफिटबाट हेर्ने भयो, नेट प्रोफिट अपन इक्विटी भनेको हामीले के भनेका छौँ भन्दा share holder equity, share holder equity into 100% हुने भयो, हैन। अब यहाँ हेऱ्यौँ भने के छ भन्दाखेरि रिटर्न अन इक्विटी त भन्यो, सेयर होल्डर इक्विटी फर्मुलामा नि आउने भयो। अब तर हामीलाई गिभन इन्फर्मेसनमा कहीँ पनि हेऱ्यौँ भने के छैन भन्दाखेरि यहाँ चाहिँ हामीसँग सेयर होल्डर इक्विटी कति हो भन्ने कुरा छैन। अब यहाँ चाहिँ हामीलाई एउटा कुरा चाहिँ दिएछ जसले हामी सेयर होल्डर इक्विटी क्यालकुलेट गर्न सायद सक्छौँ होला। हेरौँ है, डेप्ट इक्विटी रेसियो दियो। डेप्ट भनेको long term sorry total डेप्ट हो। डेप्ट भनेको के हो? टोटल डेप्ट हो। र टोटल डेप्टमा हामीसँग लङ टर्म डेप्ट र करेन्ट लायबिलिटी दुइटै छ। सेयर होल्डर इक्विटी यहाँबाट हामीले निकाल्न सकिन्छ। हामीसँग के छ भन्दा डेप्ट इक्विटी रेसियो छ। के छ? डेप्ट इक्विटी रेसियो छ। Equal to डेप्ट इक्विटी रेसियो भनेको डेप्ट भनेको टोटल डेप्ट हो, हैन, डिभाइड बाई इक्विटी भनेको के हो रे? सेयर होल्डर इक्विटी हो। यसलाई टोटल इक्विटी पनि भनिन्छ, हैन। अब डेप्ट इक्विटी रेसियो भनेको 50% छ, 50% भनेको 0.5 हो, हैन। पर्सेन्ट छ, अब पछाडि 100 ले मल्टिप्लाई गरेर राखे नि भयो या 0.5 सिधै लेख्न नि पाइयो। अब टोटल डेप्ट भनेको के हो भन्दा long term debt plus current liabilities हो। Long term debt plus current liabilities हो, हैन। यसैलाई टोटल डेप्ट भनियो। सेयर होल्डर इक्विटी हामी क्यालकुलेट गर्न खोजेको हो भनेपछि अब यहाँ हेरौँ त लङ टर्म डेप्ट कति छ। लङ टर्म डेप्टमा हामीसँग एउटै कुरा मात्र छ, त्यो भनेको डिभेन्चर। कति छ लङ टर्म डेप्ट भन्दाखेरि 1 लाख छ, प्लस त्यहाँपछि हामीसँग अर्को कुरा के चाहियो भन्दा करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज हामीलाई क्वेसनले दिएको छ टोटल करेन्ट लायबिलिटिज भनेर, जुन चाहिँ करेन्ट लायबिलिटिज दिएको छ 80,000 र सेयर होल्डर इक्विटी। अब यो share holder equity equal to यो दुईटा जोड्ने हो भने 1,80,000 भयो है, डिभाइड बाई 0.5 हुने भयो, इक्वल टु यो कति आयो त भन्दा 3,60,000 आयो, जुन चाहिँ सेयर होल्डर इक्विटी हो, हैन। अब हामीलाई क्वेसनले चाहिँ के सोधेको, सेयर होल्डर इक्विटी निकाल्न भनेको त होइन, के भनेको भन्दा रिटर्न अन इक्विटी निकाल भनेको। भनेपछि return on equity equal to अब यही फर्मुलामा अमाउन्ट राखिदिउँ, नेट प्रफिट भनेको हामीसँग 80,000 छ है, डिभाइड बाई 3,60,000 मल्टिपल बाई 100 गरिदिउँ है, चारवटा जिरो चारवटा जिरो काट्यो। अब यो चाहिँ कति हुँदो रहेछ त भन्दा 22.22% हाम्रो के आयो त रिटर्न अन इक्विटी आयो। अब रिटर्न अन इक्विटी निकालिसकेपछि हामीलाई अर्को कुरा क्वेसनले सोध्यो, इन्भेन्ट्री टर्नओभर रेसियो। तपाईले सोलुसन सार्दै गर्नु होला है, बोर्डमा एकैचोटि सबै हटाएन, मैले मेटाउँदै मेटाउँदै गर्नु पर्यो। तपाईहरुले सार्दै स्क्रिनसट लिँदै जे गरे पनि हुन्छ। अब नेक्स्ट हेरौँ त। नेक्स्ट क्वेसनले हामीलाई के भनेछ भन्दाखेरि जीमा इन्भेन्ट्री टर्नओभर रेसियो निकाल। के निकाल? इन्भेन्ट्री टर्नओभर रेसियो। अब इन्भेन्ट्री टर्नओभर रेसियोमा हामीले के भनेका थियौँ, सकेसम्म हामीले के युज गर्ने भन्दा सकेसम्म चाहिँ हामीले cost of goods sold use गर्नुपर्छ। यदि कस्ट अफ गुड्स सोल्ड क्वेसनले निकाल्न मिल्ने दिएको छ भने त्यो अवस्थामा cost of goods sold use गर्ने हो। तर यहाँ हामीलाई कहीँ पनि कस्ट अफ गुड्स सोल्ड निकाल्न मिल्ने गरी ग्रस प्रोफिट पनि दिएको छैन। ग्रस प्रोफिट अथवा कस्ट अफ गुड्स सोल्ड दियो भने हामीले चाहिँ cost of goods sold use गर्ने, ग्रस प्रोफिट दियो भने सेल्सबाट ग्रस प्रोफिट घटाएर कस्ट अफ गुड्स सोल्ड निकाल्ने। तर यहाँ दिएन भनेपछि हामीले सेल्सलाई नै युज गर्नु पर्यो। सेल्स डिभाइड बाई अब इन्भेन्ट्री भनेपछि इन्भेन्ट्री। अब यहाँ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक पनि हो भनेर बुझ्नु पर्यो है। क्लोजिङ स्टक भनेकै इन्भेन्ट्री हो। ओके, सेल्स हामीले क्यालकुलेट गर्यौं। सेल्स चाहिँ कति क्यालकुलेट गरेका थियौं? सेल्स हामीले अगाडि क्वेसनमा निकालिसकेका थियौं, जुन चाहिँ कति थियो भन्दा 4 लाख थियो हैन। र इन्भेन्ट्री पनि हामीले क्लोजिङ स्टक भनेर क्यालकुलेट गरिसकेका थियौं, जुन चाहिँ 1 लाख थियो। भनेपछि यो चाहिँ कति आयो त भन्दा 4 टाइम्स हाम्रो के आयो, इन्भेन्ट्री टर्नओभर रेसियो आयो। अब लास्ट हामीलाई सोधेको छ डेज सेल्स आउटस्ट्यान्डिङ। के सोध्यो? डेज सेल्स आउटस्ट्यान्डिङ, जसलाई के पनि भनिन्छ भन्दा डिएसओ भनिन्छ, जसको फर्मुला के हो भन्दा account receivable into days in a year है, days in a year divide by sales. अब यहाँ हेरौँ त, एकाउन्ट रिसिएबल भनेर हामीलाई सिधै एकाउन्ट रिसिएबल दिएको त छैन है, तर यो रिसिएबलहरूभित्र के के आउँछ भन्दा debtors, account receivable, bills receivable जे जे दिएछ सबैलाई जोडेर हामीले टोटल एकाउन्ट रिसिएबल अथवा टोटल रिसिएबल भनिन्छ। यहाँ चाहिँ एकाउन्ट रिसिएबल भन्दा नि टोटल रिसिएबल राख्ने हो। त्यही भएर यहाँ चाहिँ हामीसँग डेप्टर्स छ, डेप्टर्स 40,000 छ भनेपछि यो राखियो। डेज इन इयर हामीलाई क्वेसनले आफैले दिएको छ 360। अब सकेसम्म हामी 360 नै राख्ने, क्वेसनले नै 365 भन्यो भने चाहिँ 365 राखिदिने। 360 डिभाइड बाई सेल्स भनेको हाम्रो कति छ, 4 लाख छ। अब यो चारवटा जिरो चारवटा जिरो कट्यो, यसले यसलाई 10 बनायो, एउटा जिरो कट्यो, भनेपछि कति आयो 36 डेज। हाम्रो के आयो त डेज सेल्स आउटस्ट्यान्डिङ।